दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। अब भने मुख्य समाचार। जेनजीको आपसको लडाईले पूर्व राजा ज्ञानेन्द्र शाहलाई राजगद्दीमा बसाल्न सक्ने भन्दै नेकपा एमालेका नेताले गरे यस्तो जिकिर। पूर्व राजा ज्ञानेन्द्र शाह आऊ देश बचाऊ भन्न सक्छन्, संयम रहनुस्। विकसित राजनीतिक घटनाक्रमबारे छलफल गर्न राजसभाले बोलायो भर्चुअल बैठक। पेट्रोलियम पदार्थको अभाव भएको हो, खाना पकाउने ग्यास धेरैमा 5 दिनलाई मात्र। जेनजीको आन्दोलन कसैले सत्तामा ल्याउन थिएन, राजकिशोर यादवको भनाई। प्रहरीले भन्यो भागेको अभियुक्त र कैदीबन्दी यथाशीघ्र सम्पर्कमा आउनु, वैधानिक प्रक्रिया मार्फत नयाँ सरकार गठन गर्नुपर्छ। पूर्व राष्ट्रपति भण्डारी बालेनसँग आक्रोशित हर्क, संकट पर्दा लुकेर मैदानमा नउत्रिएको आरोप। संकटलाई निष्कर्षतिर लैजान राष्ट्रपतिको पहल र नेतृत्व आवश्यकता। नागरिक समूह प्रदर्शनको क्रममा भएको क्षतिको बीमा दाबी प्रक्रिया अगाडि बढाउन प्राधिकरणको निर्देशन। संविधानको रक्षा हुने गरी नयाँ सरकार गठन गर्न राष्ट्रपतिलाई आग्रह। दल निकट विद्यार्थीले गरे नाराबाजी। विद्याको आग्रह, संवैधानिक प्रावधान अनुसार अगाडि बढ्नुहोस्। संकट समाधानको नेतृत्व राष्ट्रपतिले लिँदै पूर्व राजा ज्ञानेन्द्र शाहलाई गद्दीमा बसाल्न सक्ने सम्भावना भएको भन्दै दलहरूले गरे चिन्ता व्यक्त। सर्वोच्चमा आइतबारदेखि नियमित र बन्दी प्रत्यक्षीकरणको सुनवाई सुरु हुने। वैधानिक प्रक्रिया मार्फत सरकार बनाउन मान्लान् त जेनजीले। राष्ट्रपति र सभामुखको कार्यान्वयन र संयमनमा संवैधानिक प्रक्रिया मार्फत अर्को मन्त्री परिषद गठन गर्नुपर्छ, पूर्व राष्ट्रपति भण्डारी। प्रचण्डको बचाउ गर्दै हरिबोल गजुरेलले भने जेनजी पुस्ताले इतिहास रचे। यस्ता छन् राजकिशोरले अगाडि सारेका संकट समाधानका चार विकल्प। भारत भाग्दै गरेका 6 जना कैदी समातिए। सर्वोच्चले भदौ 29 गतेदेखि बन्दी प्रत्यक्षीकरणको निवेदन दर्ता र नियमित सुनवाई। सरकार गठनको छलफल जङ्गी अड्डामा नभई राष्ट्रपति कार्यालयमा गर्न नागरिक अगुवाको आग्रह। संविधानको आधारमा जेनजीको माग सम्बोधन गर्नुपर्नेमा जोड। 12 युवाको एक स्वर, यस्तो छ संयुक्त वक्तव्य। संविधानको आधारमा जेनजीहरूको माग पूरा गर्नुपर्छ। सर्वोच्च अदालत आगामी आइतबारबाट चल्ने संसद र सहमतिबाट मात्र देशलाई अगाडि लैजान सकिन्छ, विद्यार्थी नेताहरूको भनाई। र जेनजी बीचकै विवादले राजा आऊ देश बचाउको अवस्था आउने खतरा बढ्यो, महेश बस्नेत। दर्शकबिन, अब भने पुरा समाचार। नेकपा एमालेका नेता महेश बस्नेतले प्रधानमन्त्री बनाउने विषयमा सैनिक मुख्यालय अगाडि भेला भएका युवाहरूबीच भएको झडपलाई लिएर चिन्ता व्यक्त गरेका छन्। उनले यो घटना दुखद र खतरनाक भएको बताएका छन्। सामाजिक सञ्जालमा बस्नेतले भनेका छन्, बालेन डराएर पन्छने दुर्गा परसाई, हर्क साम्पाङ र कुलमान घिसिङलाई जेनजीले नमान्ने, 73 वर्षकी सुशीला आमैलाई पनि हुन नदिने, अनि फेरि घुमिफिरी हामी सकेनौँ राजा आऊ देश बचाऊ वा हामीले सकेनौँ विदेशी सेना आऊ हामीलाई बचाऊ भन्ने अस्थिरतातिर धकेल्ने प्रयास हुँदैछ। यसमा समाधानका लागि बस्नेतले आन्दोलनमा शहीद भएका परिवारका सदस्य मध्येबाट योग्य, अनुभवी र सक्षम व्यक्तिलाई प्रधानमन्त्री बनाउन सुझाव दिएका छन्। उनले यस्तो निर्णय नै न्यायसङ्गत र नैतिकतामा हुनेमा जोड दिएका छन्। उनले थपेका छन्, नत्र खरायो शिकार गर्न हालिएको जालमा अकस्मात चितुवा अड्कियो भने छोडौँ कि समातौँ भन्ने दुविधा सिर्जना हुन्छ। छोडौँ अट्याक गरेर मार्छ, समातेर बसौँ कि समात्ने, यस्तो दुविधा तपाईँहरूको आन्दोलनमा नआओस्, उनले सुझाव दिएका छन्। यस्तै निर्णायक निकास निकाल्ने अपेक्षा गरिएको त्रिपक्षीय वार्ता स्थगित भएको छ। वार्ता स्थलमा दुर्गा परसाईको प्रवेशसँगै वार्ता स्थगित भएको हो। यसअघि जेनजी समूहले पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउन एकमत भएसँगै अब त्रिपक्षीय वार्ता सुरु भएको थियो। राष्ट्रपति रामचन्द्र पौडेल, प्रधान सेनापति अशोक राज सिग्देल तथा पूर्व प्रधान न्यायाधीश सुशीला कार्की छलफलमा जुट्दै गर्दा राजावादीको रूपमा पछिल्लो समय चर्चा कमाएका मेडिकल व्यवसायी दुर्गा परसाईको प्रवेशसँगै तत्काललाई वार्ता स्थगित भएको छ। नेपालगञ्ज कारागारमा कैदीहरूले आगजानी गरेका छन्। कारागारबाट भाग्ने उद्देश्यले उनीहरूले जलेको भित्री गेटमा आगजानी गरेको एक सुरक्षा अधिकृतले बताए। अहिले कारागारमा ठूलो संख्यामा नेपाली सेनासहित सुरक्षा परिचालन भएका छन्। कारागारमा नेपाली सेनाको घेराबन्दीमा छ। आगजनी पश्चात कैदीहरू भित्रबाट निस्कन खोजे पनि नेपाली सेनाले रोक्दा केही ग्राउन्ड गोली समेत चलेको बताइएको छ।
पूर्व योजनाकार मञ्चले संविधान अनुसार सरकार गठन प्रक्रिया सुरु गर्न राष्ट्रपति र सभामुखलाई आग्रह गरेको छ। मञ्चले एक अपिल जारी गर्दै वर्तमान जटिल परिस्थितिमा राष्ट्रपति र सभामुखको भूमिका मुख्य हुने भएकाले तत्काल सरकार गठनका लागि संविधान अनुसार प्रक्रिया सुरु गर्न आग्रह गरेको छ। मञ्चले जननिर्वाचित प्रतिनिधि सभाले बनाएको संविधान जीवित भएकोले संविधानले परिकल्पना गरेको राष्ट्रिय संरचना मार्फत समाधानको उपाय खोज्न पनि माग गरेका छन्। जेनजीको आह्वानमा भएको आन्दोलनको मागलाई सम्बोधन गर्न त्यस क्रममा भएका आगजनी, तोडफोड र हिंसाका घटनालाई छानबिन गरी दोषीलाई कडा कारबाही गर्न तथा लोकतन्त्रले दिएको नागरिक अधिकार, समावेशिता, वाक तथा स्वतन्त्र प्रेस स्वतन्त्रता र कानुनी सुशासन कुनै पनि सम्झौता नगर्न मञ्चले आग्रह गरेको छ। नेपालको सार्वभौम सत्ता, भौगोलिक अखण्डता, लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको दिगोपना, संवर्धन र संरक्षणको बाटो परिस्थितिलाई थप जटिल बन्न नदिन हामी सबैलाई धैर्यता, संयमता अपनाउन, शान्ति र अमन चयन कायम गर्न क्रममा ध्यान पुर्याउन आन्दोलन र जेनजी पुस्ता र सम्बद्ध सबै पक्षसँग विशेष आग्रह गर्दछौँ, मञ्चले जारी गरेको अपिलमा भनिएको छ। विभिन्न राजनीतिक दलका विद्यार्थी संगठनहरूको नेतृत्व गरिसकेका नेताहरूले बृहत्तर राजनीतिक संवाद र सहमति मार्फत मात्रै देशलाई अग्रगामी दिशामा लैजान सकिने निष्कर्ष निकालेका छन्। उनीहरूले बिहिबार संयुक्त विज्ञप्ति जारी गरेर पछिल्लो राजनीतिक घटनाक्रम मुलुकलाई अग्रगामी दिशामा लैजाने उपाय बृहत्तर राजनीतिक संवाद र सहमति मात्रै हुन सक्ने निष्कर्ष सार्वजनिक गरेका छन्। देशलाई अग्रगामी दिशामा लैजान आन्दोलनरत युवा विद्यार्थीहरू तथा आम जनताको मागको सम्बोधन चाहना अनुरूप संविधान संशोधन लगायतका कार्यहरू बृहत्तर राजनीतिक संवाद र सहमति मार्फत मात्रै हुन सक्ने विषय भएको ठहर गरेका छौँ, उनीहरूले भनेका छन्। विद्यार्थी संगठन पूर्व अध्यक्षहरूले संसद विघटन, राष्ट्रपतिको राजीनामा, स्वतन्त्र व्यक्तिको नेतृत्वमा सरकार गठन जस्ता प्रतिगामी माग विरुद्धमा सडक सङ्घर्षमा उत्रिनका लागि तयार रहन युवा र विद्यार्थीलाई अपिल गरेका छन्। जेनजी आन्दोलनको क्रममा गोली हानेर हत्या गरिएका विद्यार्थीप्रति श्रद्धाञ्जली अर्पण गर्दै उनीहरूले परिवारजनप्रति समवेदना व्यक्त गरेका छन्। उनीहरूले मृतकका परिवारलाई क्षतिपूर्ति दिन पनि माग गरेका छन्। उक्त हत्याकाण्डमा संलग्न व्यक्तिहरू र भदौ 24 गतेको राष्ट्रको सम्पत्ति जलाउने, जनधनको क्षति पुर्याउने, लुटपाट गर्ने सम्पूर्ण व्यक्तिलाई कारवाही गर्न शक्तिशाली संयन्त्र स्वतन्त्र निष्पक्ष न्यायिक आयोग गठन गरी कारवाही प्रक्रिया अगाडि बढाउन माग गर्दछौँ, विज्ञप्तिमा उल्लेख गरिएको छ। सर्वोच्च अदालतले 29 गते आइतबारदेखि बन्दी प्रत्यक्षीकरणको निवेदन दर्ता तथा नियमित सुनवाई गर्ने भएको छ। सर्वोच्चको आज बसेको आकस्मिक बैठकले आइतबारदेखि बन्दी प्रत्यक्षीकरणको निवेदन दर्ता तथा नियमित सुनवाई गर्ने निर्णय गरेको छ। मिति 2082-05-024 गते सर्वोच्च अदालतमा लगायत देशका अन्य अदालतमा भएको आगजनी, ढुङ्गामुढा तोडफोड, लुटपाटबाट अदालतका भवनहरूमा पुग्न गएको क्षतिप्रति गहिरो दुःख व्यक्त गर्दछौँ, विज्ञप्तिमा भनिएको छ। नागरिकको आस्थाको केन्द्रको रूपमा रहेको अदालतमा भएको आगजनी तथा विध्वंसात्मक आक्रमणले नागरिकहरूको महत्त्वपूर्ण दस्तावेज, अदालतमा रहेको उपकरणहरू, सवारी साधन लगायत अकल्पनीय क्षति पुग्ने गएको छ। सर्वोच्चले नेपालको न्यायिक इतिहासमा महत्त्वपूर्ण दस्तावेज करिब करिब नष्ट भएको जनाएको छ, विज्ञप्तिमा भनिएको छ। यस्तो विषम परिस्थितिमा पनि नेपालको संविधानले न्यायपालिकालाई सुम्पेको दायित्व निर्वाह गर्दै जनतामा निहित सार्वभौम सत्ता, संविधानवाद, विधिको शासन, मौलिक हकको प्रत्याभूति तथा न्याय प्राप्त गर्ने नागरिकको अक्षुण्ण हकप्रति सम्मान गर्दै जे जस्तो अवस्था छ परिस्थिति भए पनि न्यायको मार्गमा अविचलित र दृढ रहँदै आम नागरिकको न्यायप्रतिको अपेक्षालाई सम्बोधन गर्न यथाशीघ्र अदालतहरू सञ्चालनमा ल्याउने प्रतिबद्धता व्यक्त गर्दछौँ। जेनजीको प्रदर्शनको क्रममा सर्वोच्च अदालत लगायत देशका अन्य अदालतमा आगजनी भएको थियो। नागरिक समाजका अगुवा तथा बुद्धिजीवीहरूले जेनजी आन्दोलनको भावना र नागरिक सर्वोच्चता स्थापित हुने गरी अन्तरिम सरकार गठनको माग गरेका छन्। उनीहरूले अन्तरिम सरकार गठन गर्न संवाद, परामर्श र छलफल नेपाली सेनाको जङ्गी अड्डामा नभई राष्ट्रपति कार्यालयमा गर्न आग्रह गरेका छन्। साथै राष्ट्रपति रामचन्द्र पौडेलले जनताको नाम सम्बोधन गर्न पनि आग्रह गरेका छन्। उनीहरूले थप भनेका छन्, अहिलेको असाधारण र विशिष्ट परिस्थितिमा हुने सहमतिलाई संसद मार्फत अनुमोदन गराएर ताजा जनादेशमा जानको लागि जनतामा जानु नै सबैभन्दा उपयुक्त लोकतान्त्रिक संवैधानिक बाटो हो भन्ने कुरा पनि हामी स्मरण गराउन चाहन्छौँ। अपिल सार्वजनिक गर्नेहरू अनुप सुवेदी, अरुण जोशी, इन्द्र अधिकारी, उद्धव प्याकुरेल, कञ्चन झा, केशव दाहाल, कोमल भट्टराई, कृष्ण पौडेल, खगेन्द्र सङ्ग्रौला, गेजा शर्मा वाग्ले, घिमिरे युवराज झलक सुवेदी, दिपेश घिमिरे, निरज भारी, मुमाराम खनाल, रामराज रेग्मी, रञ्जित सतगैया, सुरेश ढकाल, विनोद विक्रम केसी र युग पाठक रहेका छन्।
जेनजी आन्दोलनको अगुवा सुदन गुरुङले आफ्नो पुस्ताको आन्दोलन संविधान खारेजीका लागि नभई संविधान संशोधनका लागि भएको स्पष्ट पारेका छन्। बिहिबार रिपोर्टर्स क्लबमा आयोजित पत्रकार सम्मेलनमा गुरुङले संविधान खारेज भए विदेशी हस्तक्षेपको खतरा बढ्ने चेतावनी समेत दिएका छन्। गुरुङका अनुसार आन्दोलनको पहिलो माग संसद विघटन हो। सरकार सञ्चालनमा जाने चाहना नभएको भन्दै उनले आफूहरू वाचडगको भूमिकामा रहने स्पष्ट पारेका छन्। उनको भनाइ छ, हामी सरकारमा जाँदैनौँ, राम्रो मान्छे जानुपर्छ, हरेक काण्डको छानबिन गर्ने नेताको घरमा भएको सम्पत्ति सार्वजनिक गराउने हाम्रो एजेन्डा हो। गुरुङले नेपालकै पहिलो महिला प्रधानमन्त्री बनाएर इतिहास रच्ने तयारी भएको दावी समेत गरेका छन्। साथै उनले पुराना दललाई निषेध नगरेको तर युवा नेताहरूले नेतृत्वमा आउनुपर्ने सुझाव समेत दिएका छन्। पूर्व विद्यार्थी नेताहरूले संविधानको आधारमा जेनजी युवाको माग सम्बोधन गर्नुपर्ने बताएका छन्। उनीहरूले विज्ञप्ति जारी गरी संसदबाट राजनीतिक निकास खोज्दै संसदभित्रबाटै नयाँ सरकार गठन गरी निर्वाचनको वातावरण बनाउनु पर्नेमा जोड दिएका छन्। नेपाल विद्यार्थी संघका पूर्व अध्यक्ष नैन सिंह मर, अनिरा सुबीका पूर्व अध्यक्ष नवीन लामा र अखिल क्रान्तिकारीका पूर्व अध्यक्ष रञ्जित तामाङ लगायतले गणतन्त्र र संविधानको रक्षाका लागि दृढतापूर्वक उभिन पनि आह्वान गरेका छन्। देशलाई अग्रगामी दिशामा लैजान आन्दोलनरत युवा विद्यार्थीहरू तथा आम जनताको मागको सम्बोधन जनचाहना अनुरूप संविधान संशोधन लगायतका कार्यहरू बृहत्तर राजनीतिक संवाद र सहमति मार्फत मात्रै हुन सक्ने विषय भएको ठहर गरेका छौँ, विज्ञप्तिमा भनिएको छ। उनीहरूले संसद विघटन, राष्ट्रपतिको राजीनामा, कथित स्वतन्त्र व्यक्तिको नेतृत्वमा सरकार गठन जस्ता प्रतिगामी मागका विरुद्धमा सडक सङ्घर्षमा उत्रिने चेतावनी पनि दिएका छन्। नेकपा माओवादी केन्द्रका उपमहासचिव तथा कोशी प्रदेश इन्चार्ज हरिबोल गजुरेलले शीतल कुमारले जेनजी पुस्ताले इतिहास रचेको बताएका छन्। सामाजिक सञ्जाल फेसबुकमा इतिहास स्ट्याटस लेख्दै उनले युवाहरूको साहस, जागरण र बलिदानले नयाँ युगको सुरुवात भएको भन्दै सलाम व्यक्त गरेका हुन्। गजुरेलले आफ्नो पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेतृत्व गरेको अघिल्लो सरकारको 18 महिने कार्यकालको बचाउ गरेका छन्। प्रचण्डको नेतृत्व गरेको सरकारको 18 महिना सुशासन, सामाजिक न्याय र समृद्धिलाई मुख्य एजेन्डा बनाएर काम गर्यो उनले भनेका छन्। भ्रष्टाचार विरुद्ध ठाडो कारबाही भयो, विकास र सामाजिक सुरक्षा योजनाहरू लागू भएर जनताको विश्वास जित्ने प्रयास स्पष्ट देखियो। उनले सोही सरकारलाई ढाल्न एमाले अध्यक्ष केपी शर्मा ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउवा मिलेको आरोप लगाए। भ्रष्टाचारका संरक्षक केपी शर्मा ओली र शेरबहादुर देउवाले मिलेर यो सरकार ढालिदिए। उनीहरूको जनविरोधी कदमले प्रतिगमनको बाटो खोल्यो, गजुरेलले भनेका छन्। उनले ओली सरकारले सामाजिक सञ्जालमाथि लगाएको प्रतिबन्धको आलोचना गर्दै त्यसले देश विदेशमा सबै उमेर समूहका नागरिकलाई गम्भीर असर परेको बताए। प्रमुख प्रतिपक्षको भूमिकामा रहँदा आफूहरूबाट कमजोरी भए पनि चुप नलागेको बताउँदै गजुरेलले सामाजिक सञ्जालको प्रतिबन्ध फिर्ता गराउन दबाब दिएको, पार्टीकै औपचारिक बैठक मार्फत ओलीको राजीनामा माग गरेको र भदौ 23 गते नरसंहारको विरोध गरेको स्मरण गराए। उनले आफ्नो पार्टी दमनको भण्डाफोर गर्दै शहीदहरूप्रति श्रद्धाञ्जली दिँदै जेनजी आन्दोलनसँग एकबद्धता रहेको पनि बताएका छन्। उपमहासचिव गजुरेलले जेनजीको आन्दोलनमा यथास्थितिवादी र पक्षगामी शक्तिहरूको घुसपेट गरेर आफ्नो स्वार्थ पूरा गर्न खोजिएको भन्दै युवाहरूलाई सचेत रहन आग्रह गरेका छन्। आज पनि युवालाई भ्रमित गरेर जनयुद्ध र आन्दोलनको उपलब्धिलाई समाप्त पार्ने सडयंत्र चलिरहेको छ। यसमा जेनजी युवाहरू अझ सजग हुनुपर्छ उनले भने। अन्ततः उनले पुँजीवादी दुष्चक्रले निम्त्याएको सङ्कटबाट समाजवादले मात्र मुक्ति दिन सक्ने बताउँदै यो ऐतिहासिक जिम्मेवारी पूरा गर्न शक्ति जेनजीको नै भएको बताए। राजनीतिक प्रति सचेत युवा पुस्ताको जागरणलाई ऐतिहासिक अवसरको रूपमा लिँदै उनले भने, तपाईहरूको क्रान्तिकारी ऊर्जा, हाम्रो अनुभव मिलेर फेरि हामी नयाँ इतिहास रच्नेछौँ उनले बताएका छन्। उत्तर राष्ट्रिय स्वतन्त्र पार्टी राजसभा केन्द्रीय समितिको भर्चुअल बैठक बस्दैछ। सहकारी प्रकरणमा नखु कारागारमा रहेका पार्टी सभापति रवि लामिछाने सुरक्षाका कारणले भन्दै जेल बाहिर आएपछि राजसभा सभापति रवि लामिछानेप्रति सामाजिक सञ्जालमा नकारात्मक प्रचार भइराखेको छ। सोबारे बैठकमा छलफल भइरहेको राजसभाका एक नेताले जानकारी दिए। राजसभाले नयाँ परिस्थिति पनि मुलुक विधिको शासन, कानुनी सर्वोच्चता, मानव अधिकार, अबाधिक निर्वाचन, अभिव्यक्ति स्वतन्त्रता जस्ता लोकतन्त्रको आधारभूत मूल्य मान्यता एवं राजनीतिक सहअस्तित्वकै आधारमा अगाडि बढाउनु पर्ने बताएको छ। यस्तै राजसभाभित्र संसद विघटन गर्ने कि नगर्ने भन्ने विषयमा पनि दुई धार देखिएको छ। यस बीचमा पनि छलफल हुने जनाइएको छ।